नवलपरासी, रूपन्देही, कपिलवस्तुको बीचमा 2600 बिघामा माछा पालिन्छ। 2600 बिघामा माछा पालेर वर्षमा 3 अर्ब 60 करोड रुपैयाँभन्दा बढीको माछा बेच्छन् किसानहरूले। चितवनको केरा र रूपन्देहीको माछा गरी 6 अर्बभन्दा बढीको आम्दानी हुन्छ। त्यति पैसाले प्रति क्विन्टल अहिलेको न्यूनतम समर्थन मूल्य 3410 रुपैयाँका दरले 17,59,530 क्विन्टल धान किन्न सकिन्छ, जुन 2047 सालको कुल धान उत्पादन 32,11,000 क्विन्टलको 54% भन्दा बढी हुन जान्छ। 17वटा सुपर जोन, जहाँ कृषिका उत्पादनदेखि उत्पादनबाट चल्ने उद्योगसम्मको स्थापना भएको छ। कोल्ड स्टोरहरू छन्, स्टोरेजहरू छन्, जहाँ सरकारले 85% सम्म अनुदान दिने गरेको छ। सुपर जोन पछि जोन 180वटा, जस्तो कि रामेछापको जुनार जोन, कैयौँ गाउँहरूमा जुनार नै जुनार, अनि 1600वटा ब्लक, 8000 भन्दा बढी पकेट। यो त एक झलक मात्रै हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मात्र लगभग 14 लाख किसानहरू कृषि कर्म अगाडि बढाइरहेका छन्, 21 लाख रोजगारी सिर्जना गरेका छन् र वर्षेनी 17 अर्ब 43 करोडभन्दा बढीको थप उत्पादन गरेर राष्ट्रलाई योगदान गरिरहेका छन्।